नमस्ते, म दीपक श्रेष्ठ, नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घको अध्यक्ष। अहिले जुन खालको यो नेपाल खेलकुद पत्रकार मञ्चले आयोजना गर्न गइरहेको खेलकुद पत्रकार मञ्चको जुन खालको आयोजनामा पल्सर स्पोर्ट्स अवार्ड 2075 हुन गइरहेको छ, त्यसलाई म सबैभन्दा पहिला शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूको जुन खालको एउटा यो प्रोग्राम छ त्यो सम्पूर्ण खेलाडीहरूको लागि चाहिँ जहिले पनि एकदमै प्रतीक्षाको विषय रहेको हुन्छ। खेलाडीहरूले आफ्नो जुन खालको एउटा प्रदर्शन त छँदैछ, त्यो प्रदर्शन सकिसकेपछि अर्को त्यहाँबाट आएको रिजल्ट सँगसँगै अर्को एउटा खेलाडीलाई चाहिँ नि एउटा भनौँ न इन्तजारको विषय रहने कुरा चाहिँ नि पल्सर अवार्ड रहने गरेको छ। जुनसुकै खेलाडीलाई पनि, हाम्रो खेल क्षेत्रमा लाग्ने खेलाडीहरूलाई त्यही भएर चाहिँ यो पत्रकारले जुन खालको एउटा आयोजना गर्छ, यो पत्रकार मञ्चले आयोजना गर्ने अवार्ड, त्यो चाहिँ एकदमै खेलाडीहरूलाई चाहिँ विशेष विशेष महत्त्व राखेको छ यसले। र सँगसँगै अहिले जुन खालको एउटा पछिल्लो समयमा यो निजी क्षेत्रलाई जुन खालको एउटा खेलकुदमा चाहिँ तपाईँहरूले आबद्ध गर्नुभएको छ, त्यसले गर्दाखेरि सम्पूर्ण यो खेल क्षेत्रलाई चाहिँ निजी क्षेत्रले पनि माया गर्नुपर्छ है, हाम्रो पनि केही कन्ट्रिब्युसन हुनुपर्छ है भन्ने खालको चाहिँ तपाईँहरू जुन खालको एउटा जागरण ल्याइदिनु भएको छ, त्यसको लागि म विशेष खेलकुद पत्रकार मञ्चलाई धन्यवाद दिन चाहन्छु। र यो सँगसँगै खेलकुदलाई र खेलाडीलाई माया गरेर तपाईँहरू मार्फत जो चाहिँ निजी क्षेत्र चाहिँ हामीसँग आबद्ध हुनुभएको छ, प्रत्यक्ष रूपमा खेलाडीहरूलाई चाहिँ उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ तपाईँहरू मार्फत, त्यसका लागि म निजी क्षेत्रलाई एकदमै सम्पूर्ण खेलाडीहरूको तर्फबाट भयङ्कर एकदमै आभार व्यक्त गर्न चाहन्छु। साथै यस 2075 यो पल्सर स्पोर्ट्स अवार्डमा नोमिनेसन हुने सम्पूर्ण खेलाडीहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु र सबै नोमिनेसन भएकाहरूलाई बधाई दिन चाहन्छु।